आजको यो भिडियोमा तपाईलाई आयरल्यान्डको लागि तपाईले अहिलेको अवस्थामा विभिन्न जबहरू खुलिरहेका छन्, ती जबहरूमा चाहिँ कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ र साथै भिडियो अन्त्यसम्म हेरेर तपाईले पनि सजिलैसँग आफ्नो चाहिँ जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। अहिलेको अवस्थामा विभिन्न नर्मल जबहरू तपाईको बुचर, त्यस्तै पछाडि तपाईको डेरी कल्चर यस्ता खालका जबहरूमा चाहिँ तपाईले एप्लाई गर्न सक्नुहुन्छ। यसमा तपाईले कसरी एप्लाई गर्ने हो भन्ने कुराहरू चाहिँ आजको यो भिडियोमा एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। र यसको लागि चाहिँ सबैभन्दा पहिले तपाईले यो साइटमा गएर चेक गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईको विभिन्न जबहरू चाहिँ उपलब्ध छन्। यी जबहरूमा हेरेर तपाईले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र यो साइटमा तपाई आइसकेपछि यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ डेरी फार्म सम्बन्धीको एकदमै ठुलो कम्पनी रहेको छ र यो कम्पनीभित्र चाहिँ विभिन्न जबहरू उपलब्ध हुन्छन् र साथै यो कम्पनीबाट चाहिँ तपाईको आयरल्यान्डभन्दा बाहिरको कन्ट्रीबाट पनि एप्लाई गर्न मिल्छ भन्ने कुराहरू यहाँ गरेको छ। तपाईले यो साइटमा गएर रिड गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि अलिकति मुनि तपाई सार्दै जानुभयो भने यो कम्पनीको बारेमा चाहिँ सम्पूर्ण कुराहरू यहाँ लेखेको छ। यहाँ चाहिँ एकदमै धेरै गाईहरू हुन्छन् भन्ने कुराहरू गरेको छ। त्यस्तै पछाडि भनेको तपाईले चाहिँ यो डेरी फार्म सम्बन्धी चाहिँ काम गर्नुपर्ने हुन्छ र यसमा तपाईको अब एक्सपिरियन्सहरू छ अथवा तपाईसँग छैन भने पनि तपाईले ट्राई गर्न चाहिँ सक्नुहुन्छ यो साइटमा आएर। र यहाँ आइसकेपछि यो कम्पनीको बारेमा सम्पूर्ण कुराहरू चाहिँ डिटेल्समा रिड गर्न सक्नुभयो र यहाँबाट तपाईले रिड मोडमा क्लिक गर्नुभयो भने यसको बारेमा डिटेल्समा चाहिँ यहाँ तपाईले रिड गर्न सक्नुहुन्छ। के के काम तपाईले गर्नुपर्ने हुन्छ। त्यस्तै पछाडि यदि तपाई चाहिँ युरोपभन्दा बाहिरको कन्ट्री हुनुहुन्छ भने तपाईको लागि चाहिँ वर्क पर्मिट चाहिन्छ भनेको छ, यहाँ तपाईले रिड गर्न सक्नुहुन्छ। त्यही हो, अब सबैभन्दा पहिले चाहिँ हामीले यो वर्क पर्मिटको लागि जबमा एप्लाई गर्नु पर्यो र त्यहाँको कम्पनीले चाहिँ तपाईलाई सिलेक्ट गर्नुभयो भने त्यस्तो अवस्थामा चाहिँ तपाईले जान सकिन्छ भन्ने कुराहरू गरेको छ। यी सम्पूर्ण कुराहरू यहाँ रहेको छ, तपाईले रिड गर्न सक्नुहुन्छ डिटेल्स रूपमा। र अलिकति मुनि तपाई सार्दै जानुभयो भने अब के के तपाईसँग चाहिँ वर्क एक्सपिरियन्सहरू हुन जरुरी छ, के कस्तो स्किलहरू हुन जरुरी छ भनेको छ। त्यस्तै पछाडि तपाईको वर्षको स्यालेरी चाहिँ 30,000 युरो हुन्छ भनेको छ, यहाँ तपाईले रिड गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईसँग अब वर्क पर्मिट भइसकेपछि चाहिँ आफ्नो फ्यामिली पनि लिएर जान सक्नुहुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। तपाईले यहाँ सम्पूर्ण कुराहरू चाहिँ यो कम्पनीमा गएर डिटेल्स रूपमा रिड गर्न सक्नुभयो। र यहाँ मौसम वेदर कस्तो छ भनेर पनि लेखेको छ, तपाईले रिड गर्न सक्नुहुन्छ। यो कम्पनीको बारेमा सम्पूर्ण कुराहरू चाहिँ यहाँ लेखेको छ। यहाँ चाहिँ तपाईले अब एप्लाई गर्नको लागि यहाँ क्लिक गर्नु भनेको छ, यहाँबाट तपाईले फर्म फिलअप गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि यहाँ जुन एउटा इमेल आइडी दिएको छ, यो इमेल आइडीमा तपाईले आफ्नो सिभी पनि पठाउन सक्नुहुन्छ भनेको छ। तपाईले अब फर्म फिलअप गर्न चाहनुहुन्छ भने यहाँ क्लिक गर्नुहोस् भनेको छ, तपाईले यसमा क्लिक गर्नुहोला। त्यस्तै पछाडि तपाईले आफ्नो सामान्य विवरणहरू यहाँ राखेर फर्म फिलअप चाहिँ गर्न सक्नुहुन्छ। र मेलबाट गर्न चाहनुहुन्छ भने तपाईले यो मेलमा आफ्नो सिभी पठाएर पनि एप्लाई गर्न चाहिँ सक्नुभयो। र यहाँ क्लिक गर्नु भनेको ठाउँमा तपाईले क्लिक गर्नुहोला। त्यस्तै पछाडि अलिकति मुनि तपाई सार्दै जानुभयो भने चाहिँ यहाँबाट तपाईले आफ्नो सिभी, त्यस्तै पछाडि तपाईले आफ्नो सामान्य विवरणहरू राखेर चाहिँ फर्म फिलअप गर्न सक्नुहुन्छ। यहाँ तपाईले चेक गर्नुहोला। र यहाँ देख्न सक्नुहुन्छ, अब तपाईले सुरुमा आफ्नो नाम लेख्नु भनेको छ। त्यस्तै पछाडि तपाईले आफ्नो थर, इमेल आइडी, त्यसपछि सिभी अपलोड गर्नु भनेको छ। यो एकदमै सजिलो छ। तपाईले आफ्नो सुरुमा नाम लेख्नु पर्यो, त्यस्तै पछाडि आफ्नो थर लेख्नु पर्यो, त्यस्तै पछाडि तलतिर तपाईले आफ्नो सिभी अपलोड गर्नु भनेको छ। यति गरेर पनि तपाईले एप्लाई गर्न सक्नुहुन्छ। अथवा तपाईले अब अरू विवरणहरू राख्न चाहनुहुन्छ भने तपाईले आफ्नो बारेमा जानकारीहरू राख्न सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईको विवरणहरू, त्यसपछि तपाईले वर्क एक्सपिरियन्सहरू राख्न सक्नुहुन्छ र अलिकति मुनि आएर तपाईले आफ्नो नाम थरहरू राखेर यो तरिकाबाट पनि फर्म फिलअप चाहिँ गर्न सक्नुहुन्छ। तपाईले यो दुईटा तरिकाबाट एप्लाई गर्न सक्नुहुन्छ। कुन तरिकाबाट तपाई गर्न चाहनुहुन्छ त्यही अनुसार चाहिँ तपाईले यहाँबाट फर्म फिलअप गरेर जबमा एप्लाई गर्न सक्नुभयो। एकदमै सजिलो छ, यसरी ट्राई गर्नुहोला। यो कम्पनीबाट धेरैजना साथीहरूको छनौट भइरहेको छ, त्यो भएको कारणले तपाईले यहाँ आएर चाहिँ ट्राई गर्न सक्नुहुन्छ। र यो एकदमै ठुलो कम्पनी रहेको छ। यहाँ तपाईले चेक गर्नुभयो भने अरू विभिन्न जबहरू पनि यहाँ उपलब्ध छन्, तपाईले चेक गर्न सक्नुहुन्छ। डेरी फार्म, त्यस्तै पछाडि तपाईको एग्रिकल्चर, यस्ता विभिन्न जबहरू यहाँ उपलब्ध छन्, तपाईले चेक गर्नुहोला। र कुन चाहिँ जबमा तपाई एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको जब हेरेर यो कम्पनीबाट तपाईले एप्लाई गर्न सक्नुहुन्छ। र अरू पनि थुप्रै साइटहरू रहेको छन्, ती सबै साइटहरूको लिङ्क चाहिँ म तपाईलाई मुनि राखिदिनेछु, तपाईले त्यो साइटमा चाहिँ भिजिट गरेर चेक गर्न सक्नुहुन्छ।
यो एउटा एकदमै ठुलो कम्पनी रहेको छ, तपाईँले यसबाट ट्राई गर्नुहोला। त्यस्तै पछाडि भनेको तपाईँले यहाँ अरू पनि थुप्रै कम्पनीहरू चाहिँ देख्न सक्नुहुन्छ। ती सबै साइटहरूको लिङ्क म मुनि राखिदिनेछु, तपाईँले ती साइटहरूबाट पनि जबहरू एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि भनेको तपाईँले यो जब्स इन आयरल्यान्ड भन्ने साइट रहेको छ। यहाँ चाहिँ तपाईँले अहिलेको अवस्थामा यो मिट कटरको देख्न सक्नुहुन्छ, 71वटा चाहिँ जब भ्याकेन्सीहरू खुलेको छ भनेको छ। त्यस्तै पछाडि तपाईँको स्यालेरी चाहिँ 34,000 हुन्छ भनेको छ। अब यदि तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ एप्लाई now भनेको ठाउँमा क्लिक गर्नुभयो भने त्यहाँ तपाईँले एउटा इमेल आइडी दिन्छ कम्पनीको। त्यही इमेल आइडीमा तपाईँले आफ्नो सिभी पठाएर चाहिँ यो बुचरको लागि पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, जुन चाहिँ मासु काट्ने जब रहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा इमेल आइडी दिएको छ, यो इमेल आइडीमा तपाईँले आफ्नो सिभी पठाएर पनि जबमा एप्लाई गर्न सक्नुभयो। त्यस्तैको पछाडि यहाँ तपाईँले अर्को पनि चेक गर्न सक्नुहुन्छ। यहाँ पनि तपाईँको एकदम धेरै जबहरू चाहिँ उपलब्ध छन्। यो पनि तपाईँको मासु काट्ने नै रहेको छ। यसको लागि पनि तपाईँको 59वटा चाहिँ जबहरू यहाँ खाली छ भनेको छ। त्यस्तैको पछाडि तपाईँको स्यालेरी चाहिँ 30,000 युरो हुन्छ भन्ने कुराहरू यहाँ गरेको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अब एप्लाई गर्न चाहनुहुन्छ भने यहाँबाट तपाईँले निवेदन दिनुहोस् अथवा एप्लाई now भनेको ठाउँमा क्लिक गर्नुभयो भने त्यहाँ तपाईँले एउटा कम्पनीको इमेल आइडी दिन्छ। त्यो इमेल आइडीमा आफ्नो सिभी पठाएर चाहिँ तपाईँले जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि अब यहाँ के के काम गर्नुपर्ने हुन्छ, तपाईँको के कस्तो स्किल एक्सपिरियन्स हुन जरुरी छ भन्ने कुराहरू यहाँ लेखेको छ। तपाईँले यो सम्पूर्ण कुराहरू चाहिँ रिड गरेर यहाँ एकदमै धेरै मान्छेहरूको चाहिँ जरुरी छ भनेको छ, तिनीहरूमा तपाईँले हेरेर जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि अब यो तपाईँको बुचरको मात्रै नभएर अरू कुनै जबहरू तपाईँ खोज्न चाहनुहुन्छ भने यहाँ आएर तपाईँले जुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यो जब पनि तपाईँले सर्च गर्न सक्नुहुन्छ। तपाईँ अब ड्राइभिङमा गर्न चाहनुहुन्छ अथवा कुक वेटर, कुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसार हेरेर यहाँबाट तपाईँले सर्च पनि गर्न सक्नुहुन्छ। डेरी फार्म असिस्टेन्ट, त्यस्तै पछाडि तपाईँको कुक वेटर, यस्ता विभिन्न जबहरू चाहिँ यहाँ उपलब्ध हुने गर्दछन्। तपाईँले यहाँ आएर सर्च गरेर पनि चेक गर्न सक्नुहुन्छ। एकदमै धेरै जबहरू चाहिँ त्यहाँ उपलब्ध छन्, त्यही अनुसार तपाईँले हेरेर चाहिँ एप्लाई गर्नुहोला। यही तरिकाले तपाईँले चाहिँ आयरल्यान्डको लागि ट्राई गर्न सक्नुहुन्छ। अब यसमा तपाईँले एप्लाई गर्नको लागि कुनै पैसा लागेन। तपाईँले चाहिँ तपाईँसँग युरोपास सिभी भइसकेपछि फ्री रूपमा तपाईँले जबहरू एप्लाई गर्न सक्नुहुन्छ। तर तपाईँको अब यो अनलाइन जबहरू एप्लाई गर्दाखेरि स्योरै तपाईँको सिलेक्ट हुन्छ भन्ने कुराहरू हुँदैन। त्यो भएको कारणले तपाईँ आफैले आफ्नो एउटा युरोपास सिभी बनाएर चाहिँ यहाँ भएको विभिन्न जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ, ट्राई गर्न सक्नुहुन्छ। अब यसमा तपाईँले यसरी ट्राई गर्नुहोला। कुनै कुराहरू बुझ्नु भएन अथवा तपाईँको सिभी कभर लेटर बनाउनु पर्ने छ भने तपाईँले मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै।